13 जनाको ज्यान लिने गरी रोल्पामा फेरि घट्यो हृदय विदारक घटना। 26 वर्षपछि सोही ठाउँमै उही घटना दोहोरियो। राति खाना खाएर सुत्न लागेका 13 जना सधैँ सधैँका लागि निदाए। कसैका खुट्टा भाँचिए, कसैका टाउको फुट्यो। अधिकांश भेटिएका लासहरू हेर्न नसकिने र चिन्न नसकिने अवस्थामा थिए। माथिबाट खसेको लेदो सहितको पहिरो 81 गाउँ पस्यो, 10वटा घर बगायो। पशु चौपायाको हिसाबै छैन। सुरक्षा निकायले पुरिएका लास कडा मेहनत गरेर निकाल्दैछ। हामी घटनास्थल पुग्दा देखिएको दृश्य निकै कारुणिक र मुटु नै छिया छिया पार्ने छ। अझ के के छ यहाँको वास्तविक थाहा पाउन भिडियो पुरा हेरी सम्भावित ठाउँहरूमा यस्ता घटना घट्न सक्छ है भनेर जनचेतना फैलाउन एक सेयर गर्दै एउटा कमेन्ट छोड्नुहोस्।
अहिलेसम्म चाहिँ हिजो 2 जना र अहिले एकजना गरी 3 जनाको भेट्यो। अनि एकजनाको चाहिँ यो मनराखी पुन मगरको भेट्यौँ 71 वर्षको, उहाँको श्रीमानको अब खोजी कार्य हुँदैछ, तपाईँ पनि देख्नुभयो के अरे। अरूको चाहिँ अट्टोपट्टो छैन है, घरको नाम निशाना छैन। अब बाँकी चाहिँ 10 जनाको चाहिँ नाम निशानै छैन। गेबिङ भएको हुनाले त्यहाँ जम्मा भएको पानी त्यो गेबिङसँग फुटेर आयो कि, फुटेर आउँदाखेरि लेडोसँगकोले चाहिँ यस्तो भएको छ। हेर्नु हजुर हजुर हजुर।
यो ढुङ्गा पनि माथिबाटै बगेर आएको हुन्?
कोही डुङ्गा चाहिँ यहीँ खोलाकै हो सर, ठुल्ठुलो 5-6वटा डुङ्गा त यसमै थियो है। यो डुङ्गा चाहिँ यो खोलाको माथिबाट त आएको होइन, यो डुङ्गा यो खोलाबाट नै आयो, यो नजिकैबाट
ए, यहीँ नजिकैबाट आयो। यी ढुङ्गाहरूले नै पुर्यो त्यो घरहरू है।
एकदमै एकदमै। अनि 3 जना यो 13 जना मध्ये अब 3 जनाको लास भेट्यो। अनि 2 जना भाइहरू एकदमै यो घरबाट भाग्ने क्रममा चाहिँ घाइते हुनुभएको छ। अनि उहाँहरू 4 जनाको लगभग चाहिँ बगायो भन्ने सम्भावना छ। अरूको चाहिँ यतै कतै चाहिँ भेटिन सकिने अहिलेसम्म चाहिँ यकिन भन्न सकिएन सर।
भेटिन सक्ने सम्भावना के छ दाइ?
तपाईँ हामी देखिरहेका छौँ यस्तो चाहिँ बगर पुरै रक्तमै छ हेर्नुहोस्, मान्छेको चाहिँ सम्भव छैन हेर्नुहोस् होइन। यहाँ पशु चौपायाको त काउन्टेबलै छैन, काउन्टेबलै छैन, गिन्ती नै छैन।
छैन, छैन, गिन्ती नै छैन। कति छ कति है,
अनि त्यो धनहरू पैसाहरूको त अन्न बालीको त काउन्टेबलै छैन हेर्नुहोस्, हिसाबै छैन।
हिसाबै छैन। तपाईँलाई म अलिकति अगाडिको दृश्य देखाउँछु। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ एउटा ठुलो ढुङ्गा छ, त्यो ढुङ्गा देखाइदिनु होला। त्यो ढुङ्गा मुनि एउटा लास अझै पनि छ भन्ने आशंका 100% जस्तै कुरा गर्नुभएको छ दाइले। र एउटा लास चाहिँ भेटिएको छ, जहाँ चाहिँ श्रीमान श्रीमती हुनुहुन्थ्यो। एउटा लास यहाँ तपाईँ देख्न सक्नुहुन्छ र यही ठाउँबाट एउटा लास बिहान मात्रै निकालिएको थियो। यही ठाउँबाट अहिले लास निकालिएको छ, एउटा ठुलो ढुङ्गाले च्यापेको अवस्थामा। निकै नै कसरत, निकै नै मेहनत गरेर त्यो लासलाई यहाँबाट निकाल्न सफल हुनुभएको छ। नेपालका सुरक्षा निकाय, नेपाल प्रहरी, एपिएफ टोली, नेपाली सेनाको चाहिँ यो कडा मेहनत पश्चात यति बेला लास निकालिएको छ। तपाईँलाई हामी दृश्य देखाइरहेका छौँ। दर्शक महानुभावहरू, पानी पर्ने एकदम तयारी छ, पानी सिमसिम पानी पर्ने चाहिँ हामीले अनुमान गरेका छौँ। दर्शक महानुभावहरू, सबैलाई स्वागत छ। म तेजेन्द्र।